कति धेरै दुर्घटना, फेरि दुर्घटना, अचाक्ली दुर्घटना, दुर्घटना नै दुर्घटना, थरी थरीका दुर्घटना प्राय हामीले सञ्चार माध्यममा सुनिराख्ने हेडलाइनहरूभित्र पर्छन्। यो भक्तपुरको सडक हो, काठमाडौँ भक्तपुर सडक। यो देख्दा जति सुन्दर छ, जति आकर्षक छ, के यसमा दुर्घटना हुँदैन होला? या त यी चिल्ला सडकहरू हुँदैमा दुर्घटना कम हुन्छ होला? पछिल्लो समय नेपालमा सवारी दुर्घटनाको अवस्था भयावह छ। बढ्दो सवारी चाप, सडक विस्तार शून्य तथा ट्राफिक सचेतनाको कमजोरीले अहिले दिनौं जस्तो सडक दुर्घटना भइरहेका छन्। नेपालमा सडक दुर्घटनाबाट दैनिक 7 जनाको ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। नेपाल प्रहरीले उपलब्ध गराएको विवरण अनुसार विगत 10 वर्षमा नेपालमा विभिन्न खाले सडक दुर्घटनामा परेर 24,095 जनाले ज्यान गुमाएका छन्। विभिन्न 10 वर्षमा नेपालमा साना र ठूला गरेर झन्डै 2,60,000वटा दुर्घटनाहरू भएका छन्। सडक दुर्घटनामा परेर गत आर्थिक वर्ष 2080-81 मात्रै 2,369 जनाको ज्यान गएको छ। सडक दुर्घटनामा गम्भीर घाइते हुनेको संख्या पनि अत्यधिक हुने गरेको छ। विगत 10 वर्षमा 50,000 जना भन्दा बढी गम्भीर घाइते भएको प्रहरीको विवरण छ। मुख्य गरी काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापन र सडक दुर्घटना चुनौती बन्दै गइरहेको छ। नेपालमा सडक दुर्घटनाबाट दैनिक 7 जनाको ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। गएको वर्षको माघ महिनामा देशभर सवारी दुर्घटनामा परी 179 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार 2906वटा सवारी दुर्घटना हुँदा 560 जना घाइते भएका छन्। त्यसैगरी 3351 जना सामान्य घाइते भएका छन्। प्रहरीका अनुसार दुर्घटनामा परी 147 जना पुरुष, 39 जना महिला तथा 11 जना बालक र 2 जना बालिकाको मृत्यु भएको छ। दुर्घटनामध्ये सबैभन्दा धेरै 54.55% मोटरसाइकल दुर्घटना हुने गरेका छन्। प्रहरीले देशभरबाट ट्राफिक नियम उल्लङ्घन गर्नेहरूबाट करिब 9,59,40,501 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सवारी दुर्घटनाको संख्या र राजस्व सङ्कलनलाई हेर्दा ट्राफिक नियम उल्लङ्घनका घटना बढेको देखिन्छ। काठमाडौँ उपत्यकामा मात्रै ट्राफिक प्रहरीले गत वर्षको पुस मसान्तसम्म विभिन्न कसुरमा 4,50,729 सवारी साधनलाई कारवाही गरेको छ। जसमध्ये मादक पदार्थ सेवन गरी सवारी चलाउने 18,627 चालकलाई कारवाही गरेको छ। लेन अनुशासनमा 29,402, तीव्र गतिमा 61,843, रातो बत्तीमा 13,307, फुटपाथ सडक पार्किङमा 59,857, बढी भाडामा 214, नो हर्नमा 6,270, ओभरलोडमा 3,337 सवारी साधनहरू कारवाहीमा परेका छन्। यी सबै सडक दुर्घटनाका प्रमुख कारण मानिन्छन्। सोही आर्थिक वर्षको पुस मसान्तसम्ममा 5,865 सवारी दुर्घटना हुँदा 88 जनाले अकालमै ज्यान गुमाइसकेका छन्। त्यस्तै 148 जना गम्भीर घाइते भएका छन् भने 4,438 जना सामान्य घाइते भएका छन्। यसरी हेर्दा सवारी दुर्घटनाको अवस्था कहाली लाग्दो छ। काठमाडौँ उपत्यकामा मात्रै नभई देशभर सवारी दुर्घटनामा मृत्यु हुनेको संख्यामा मोटरसाइकल चालक र पैदल यात्रु बढी हुने गरेका छन्। नेपालमा प्रत्येक वर्ष करिब 3,000 सर्वसाधारणको सवारी दुर्घटनामा ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। घाइते हुनेको संख्या 11,000 भन्दा बढी रहेको छ। काठमाडौँ उपत्यकामा भने साँघुरो बाटो र तीव्र गतिका कारण बढी दुर्घटना हुने गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, भक्तपुर र ललितपुरको सवारी व्यवस्थापनका लागि प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा 1800 ट्राफिक प्रहरी परिचालन गर्ने गरेको छ। हाल देशभर 40 लाखभन्दा बढी सवारी साधन सञ्चालनमा छन्। तीमध्ये काठमाडौँ उपत्यकामा मात्रै झन्डै 18 देखि 20 लाख सवारी साधनहरू सञ्चालनमा रहेको तथ्याङ्क छ। यसरी हेर्दाखेरि साँघुरो बाटो र सवारी साधनको अत्यधिक चापले गर्दाखेरि वर्षेनी दुर्घटनाबाट हजारौंले ज्यान गुमाइरहेका छन्। भयावह बन्दै गइरहेको सडक दुर्घटना तथा त्यसको न्यूनीकरणमा बन्दै गएको चुनौतीका बीचमा भने काठमाडौँ उपत्यकाभित्रको ललितपुर महानगरपालिकाले आफ्नै संयन्त्र मार्फत महानगरपालिकाभित्रको ट्राफिक व्यवस्थापन गरिरहेको छ। गएको माघ महिनामा ट्राफिक सप्ताह मनाएको महानगरले सहरभित्र विभिन्न ट्राफिक सचेतना अभिवृद्धिका ब्यानर, पोस्टर तथा सचेतनामूलक सन्देशहरू सहितका भिडियो सामग्रीहरू प्रसारण गरिरहेको छ। त्यसमा पनि मुख्य गरी 24 घण्टा ट्राफिक लाइटलाई कार्यान्वयनमा ल्याएको महानगरले आफ्नै ट्राफिक कन्ट्रोल बनाएको छ, जसले गर्दा महानगरभित्र हुने ट्राफिक उल्लङ्घन, दुर्घटना तथा सचेतना अभिवृद्धि गरिरहेको छ। ललितपुर महानगरपालिकाका महानगर प्रहरी प्रमुख तथा पूर्व ट्राफिक प्रहरी सीताराम हाचेतुले स्थानीय तहले चाहेमा ट्राफिक व्यवस्थापनमा सहयोग गर्न सक्ने सुनाउँछन्। उनले आफ्नो अनुभव सुनाउँदै हामीसँग कुराकानी गरेका छन्।
बाटो सफा गर्ने, रुख रोप्ने, पुल, आकाशी पुल, फ्लाइओभर जति बनाए पनि जबसम्म त्यो नगरको ट्राफिक व्यवस्थापन राम्रो हुन सक्दैन, त्यो नगर राम्रो, त्यो त्यहाँको मेयरले राम्रो काम गरेको ठाउँ ठहरेन। किन भन्दाखेरि तपाईँ घरमा निस्कँदाखेरि बाटोमा हेर्दाखेरि यहाँमा 10 मिनट पुग्ने ठाउँमा 1 घन्टा तपाईँ गाडीमा जानु पर्यो भने के सुविधा हो त्यो? सुविधा भने त्यो हुन सकेन। सर्वप्रथम सबैले नभए नहुने चिज, यसमा धनी गरिब ठुला बडा मन्त्री सन्त्री सबैले नभए नहुने चिज ट्राफिक व्यवस्थापन। जब ट्राफिक व्यवस्थापन घरबाट निस्किँदाखेरि दुर्घटना हुने पनि डर हुन्छ भने घरमा आफ्नो श्रीमान अफिस गएको मान्छे घर नफर्कँदै तपाईँको दुर्घटना भएर मोटरसाइकललाई ठक्कर दिएर हस्पिटल पुग्यो भने खबर सुन्नु पऱ्यो भने त्योभन्दा विडम्बना के हुन्छ त? स्कुलका भाइ बहिनीहरू जहाँ छ 9 बजे त्यहाँ 1 घन्टा 10 बजे पुग्यो, जाममा पुग्यो भने कसरी काम गर्ने त? ए त्यहाँ धेरै जाम हुन्छ, 2 घन्टा अगाडि जानुपर्छ भन्छ। 2 घन्टा अगाडि, 2 घन्टा त पढ्न पाएन नि उसले त। सडकमा भित्रिनु, सडकमा जाँदाखेरि टेन्सन हुन्छ, बाटो धुवाँ धुलो घाम पानी जे पनि हुनसक्छ सडकमा। त्यसले गर्दाखेरि सबभन्दा मुख्य ट्राफिक व्यवस्थापनमा जुन सहरमा ट्राफिक व्यवस्थापन राम्रो भयो भने त्यो ठाउँमा पर्यटकहरू पनि बढी आउँछ, त्यहाँ धुवाँ धुलो पनि हुन्न, प्रदूषण पनि हुन्न, अनि मान्छेलाई त्यहाँको बिजनेस पनि राम्रो हुन्छ। त्यहाँनिर अब अफिस आउने आउने जाने पनि धेरै सुविधाहरू हुन्छ, उडो उडो खोल्छ। त्यसकारण ट्राफिक व्यवस्थापन राम्रो, दुर्घटना कम गर्न, जाम कम भयो भने त्यो एरियालाई एकदमै राम्रो मानिन्छ।
दुर्घटना जो अहिले पनि तपाईँ सम्झिँदाखेरि ओहो यहाँनिरको यो विषय भन्ने त्यस्तो केही सम्झना छ?
सोल्टी मोडमा कालीमाटी बस्दाखेरि हो, 2055 सालको कुरा हो। माथि 19 नम्बर, हाम्रो 19 नम्बर रुटको गाडी बस आयो। शनिबारको दिनमा फोन आयो, सोल्टी मोडमै गाडी पल्ट्यो भन्ने खबर आयो। बिहान 6:30 बजे म कालीमाटी थिएँ, अफिसमा थिएँ, दौडेर गएँ भन्दाखेरि बस पल्ट्यो। बस यसरी पल्ट्यो कि त्यो बस पल्टिसकेपछि त्यहाँ खाली गाडी आएको रहेछ, त्यसमा 4-5 मात्र थिइन्छ। बस पल्ट्दाखेरि अरू मान्छेहरू झ्यालबाट निस्क्यो, ड्राइभर पनि सिटमा माथिबाट चढेर ड्राइभर पल्टेपछि ड्राइभर माथि जाने भयो, माथिबाट चढ्यो। त्यो कन्डक्टर जुन छ नि, सवारी परिचालक भन्छ, ढोकामा बसेको मान्छे लड्दाखेरि त्यो बसले च्याप्यो। यति भाग भित्र, यति भागभित्र, यति भाग बाहिर।
हजुर हजुर
मलाई बचाउनु मलाई बचाउनु कराइरहेछ। ठ्याक्कै यो अलिकति त्यसमा यो गाडी अलिक थिच्यो भने पनि यसको सबै जाने भयो, अपाङ्ग जिन्दगी खतम हुने भयो।
जान्छ।
अब ताने अप्ठ्यारो, जुन अवस्था उसले लडेर मलाई सास फेरिरहेछ, मलाई बचाउनु भनेर मान्छे जमाएको चाहिँ के गर्न सकेन।
त्यो गाडीको वजनलाई उठाउन सक्नेको अवस्था भएन।
वजन बढ्छ छुएपछि त्यो यसरी उचाल्नु कहाँ खोज्छ त्यो ठुलो बस त। अनि ठ्याक्कै यहीँ कुलेश्वरमा विद्युत प्राधिकरणको क्रेन लिन गएँ म।
हजुर हजुर
हामीसँग क्रेन छैन, क्रेन लिन ट्राफिक क्रेन छ, त्यहाँ गएँ म। शनिबार छ, ड्राइभर पनि ढिला भयो, तुरन्त ड्राइभरलाई फोन, ड्राइभर तुरन्त आइदियो। आएर बिस्तारै उचाल्दै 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 यतिमा उसलाई हस्पिटल पुऱ्याएको होइन।
हजुर।
त्यो बेलामा के भयो भने सबभन्दा मुख्य त्यो भयानक जुन दृश्य यति यति भित्र यति बाहिर जुन अवस्था छ त्यो रोएको अवस्था देखेपछि कसो भयो भन्दाखेरि बाफ्रे सवारीमा त भनेको
करिब 90% भन्दा बढी दुर्घटना मानवीय कारणले हुने गरेको अध्ययनले देखाएको छ। यस्तो अवस्थामा ट्राफिक सचेतना तथा त्यसको पूर्ण कार्यान्वयन मुख्य हुन्छ। स्वयं नागरिक त्यसमा चनाखो बने दुर्घटना कम हुन सक्छ। दुर्घटना आफैमा भवितव्य हो। मुख्य गरी यसको न्यूनीकरण आजको आवश्यकता भइसकेको छ। दुर्घटना बढ्दा सडक तथा पूर्वाधार पनि एक मानिन्छ। यस्तो अवस्थामा राज्यको नीति नियम र त्यसको कार्यान्वयन मुख्य मानिन्छ। काठमाडौँ उपत्यकाको हकमा 20 वर्ष पुराना सवारी साधन चलाउन बन्द गर्नुपर्ने, गति नियन्त्रण गर्न यान्त्रिक सुधार, सडक संरचना स्तर उन्नति, चालकलाई तालिम, यात्रु र पैदल यात्रीलाई सडक सुरक्षाबारे जानकारी गराउनु पर्ने आवश्यकता भइसकेको छ। तर थायी सरकार नहुँदा यसले गति लिन सकिरहेको छैन। सडक दुर्घटना 50% घटाउने सरकारी प्रतिबद्धता दिगो विकास लक्ष्य र अन्तर्राष्ट्रिय घोषणामै सीमित छन्। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 15.5 वर्षमा 2065-66देखि 2080-81 मङ्सिरसम्म देशभर 3,16,212 सवारी साधन सडक दुर्घटनामा परेको रेकर्ड छ। अर्थात् दैनिक औसत 55 सवारी दुर्घटनामा पर्ने गरेका छन्। 15.5 वर्षमा कुल 32,861 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएको तथ्याङ्क छ। 71,779 जना गम्भीर घाइते छन्। नेपालमा सडक दुर्घटनाबाट मृत्यु र घाइते हुनेमा महिलाको तुलनामा पुरुषको संख्या बढी छ। 2078-79को तथ्याङ्क अनुसार देशभर 39,379 सवारी दुर्घटना हुँदा मृत्यु हुने महिला 450 र पुरुष 2,211 थिए। गम्भीर घाइते हुने महिला 1,320 र पुरुष 5,147 जना थिए। सडकमा सवारी दुर्घटना नेपालमा मात्र होइन, विश्वकै समस्या बनिरहेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2023 को डिसेम्बरमा प्रकाशित गरेको अध्ययन अनुसार विश्वभर हरेक वर्ष औसत 11,90,000ले सडक दुर्घटनामा ज्यान गुमाइरहेका छन्। सवारी चालकको तीव्र गति, मादक पदार्थ सेवन तथा मानसिक असन्तुलन, मोटरसाइकल चालकले हेलमेटको प्रयोग नगर्ने, सिट बेल्ट नलगाउने, बच्चाहरूलाई असुरक्षित तरिकाले बोक्ने, सवारी चलाउँदा विचलित हुने, असुरक्षित सडक संरचना र मानवीय त्रुटिले हुने दुर्घटनामा विश्वभर वर्षेनी 2 देखि 5 करोड मानिस घाइते हुने गरेको पनि तथ्याङ्क छ। घाइतेमध्ये धेरै अपाङ्गता भएका छन्। सडकमा सवारी दुर्घटना नेपालमा मात्र होइन, विश्वमै समस्या बनिरहेको छ। सन् 2020 फेब्रुअरीमा सडक दुर्घटना सम्बन्धी स्विडेनको स्टकहोममा भएको तेस्रो विश्व मन्त्री स्तरीय सम्मेलनमा नेपालले सडक दुर्घटना मृत्यु र घाइते दर सन् 2030 सम्म दिगो विकास लक्ष्य समेतमा 50% र सन् 2050 सम्ममा शून्यमा झार्ने प्रतिबद्धता गरेको छ। स्टकहोम घोषणापत्र नाम दिएको उक्त प्रतिबद्धतामा तत्कालीन भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेङमाङ सामेल थिए। नेपालले सन् 2021देखि 2030 सम्मका लागि पुनः सडक सुरक्षा कार्य योजना लागू गरेको छ। नेपालमा प्रति 100 किलोमिटर सडकमा 646 दुर्घटना हुने गरेको सो कार्ययोजनामा उल्लेख छ। यस विषयमा गत वर्षको फागुन पहिलो साताको संसदमा सांसदहरूले ध्यानाकर्षण पनि जनाएका थिए। छिमेकी देश भारतको दिल्ली सरकारले सडक दुर्घटनामा हुने मृत्यु कम गर्न सन् 2019 को अक्टोबरदेखि फरिश्ते दिल्ली के अभियान नै सुरु गरेको छ। अभियानको मुख्य लक्ष्य सडक दुर्घटनाका घाइतेलाई आपतकालीन उपचारका लागि जति सक्दो चाँडो अस्पताल पुर्याउनु हो। दिल्ली प्रदेश सरकारका अनुसार सो अभियान लागू भएपछि करिब 3 वर्षमा 13,000 भन्दा बढीको ज्यान जोगिएको छ। तर यस विषयमा नेपाल सरकारको ध्यान कहाँ छ? त्योभन्दा पनि महत्त्वपूर्ण विषय सडक सुरक्षा र ट्राफिक नियमको पालना नै सबैभन्दा महत्त्वपूर्ण हुने गर्छ। घटनाहरूले के भन्छन् भने सडक साँघुरो छ, सवारी साधनको संख्या बढी छ, त्यसले गर्दाखेरि दुर्घटना भइरहेका छन्। अध्ययनहरूले पनि त्यही नै भनिरहेको छ। तर सडक साँघुरो हुँदैमा या अत्यधिक सवारी चाप हुँदैमा दुर्घटना हुने भन्दा पनि सवारी साधन चलाउँदाखेरि अपनाउनु पर्ने सुरक्षा सतर्कता र ट्राफिक नियमको पालना नै महत्त्वपूर्ण हुने गरेको पनि एकातिर भन्ने गरिएको छ। जे होस्, नेपालको सडक सुरक्षा र नेपाल सरकारले लिएको योजना अन्तर्गत नेपालमा अब सडक सुरक्षा र नेपालमा दुर्घटनाबाट मृत्यु हुनेको संख्यामा न्यून हुनु आवश्यक देखिएको छ।